आर्टिफिसियल इन्टेलिजेन्स है, एआई। सो सुरुमा एआईको डिफिनेसन हेर्दाखेरि चाहिँ is the branch of computer science, computer साइन्सको एउटा ब्रान्च हो है, that deals with adding intelligence the machines। Computer साइन्सको एउटा ब्रान्च जसले चाहिँ मसिनमा इन्टेलिजेन्स एड गर्ने काम गर्छ। सो सुरुमा एआई भनेको आउटर टपिक हो, यो भित्र अर्को टपिक सबसेट बिलोङ गर्छ जसको नाम के हो? मसिन लर्निङ हो। मसिन लर्निङ भनेको चाहिँ नाममा भए जस्तो, एज नेम सजेस्ट है, the machine should improve with experience। Machine चाहिँ एक्सपिरियन्स सँगै इम्प्रुभ हुनु पऱ्यो, should improve with experience। अब यसको टाइप्स हुन्छ धेरैवटा। टाइप्स अफ एमएल के के हो त? टाइप्स अफ मसिन लर्निङमा चाहिँ फर्स्टमा एउटा टाइप के भयो? सुपरभाइज्ड मसिन लर्निङ है। भनेको यो चाहिँ लेबल डेटा हुँदा गरिन्छ, लेबल डेटा हुँदा गरिन्छ र यो भित्र दुईवटा काम गरिन्छ। फर्स्ट काम के हो? रिग्रेसन गरिन्छ। रिग्रेसन भनेको प्रेडिक्टिङ अ क्याटेगोरी होइन, predicting a value with label data। Label data हुँदाखेरि भ्यालु प्रेडिक्ट गर्ने के हो? It's called regression. र अर्को हुन्छ क्लासिफिकेसन। यो चाहिँ predicting a class using label data। Label data use गरेर क्लास अथवा क्याटेगोरी प्रेडिक्ट भयो भने चाहिँ त्यसलाई के भनिन्छ? क्लासिफिकेसन भनिन्छ। यो भित्र डिफ्रेन्ट अल्गोरिदम्सहरू हुन्छ है। अल्गोज जस्तो यसको अल्गोरिदमहरू चाहिँ लिनियर रिग्रेसन भयो, अनि रिग्रेसन ट्रिज गरौँ ल, रिग्रेसन ट्रिजहरू भयो। त्यस्तै non linear regression, support vector regression धेरैवटा हुन्छ है। अब क्लासिफिकेसनको अल्गोरिदम्सहरू चाहिँ के के हुने भयो? यो भित्रको अल्गोरिदम्स चाहिँ उता लिनियर रिग्रेसन छ, यसमा के छ? Logistic regression. So फर्स्टमा भयो लजिस्टिक रिग्रेसन, त्यस पछाडि डिसिजन ट्री छ, त्यस पछाडि सपोर्ट भेक्टर मसिन्स एसभिएम्सहरू भन्छ, यो हुन्छ एसभिएम है, एसभिएम। त्यस पछाडि नेभ बायस भन्ने म्याथमेटिकल कन्डिसनल प्रोभाबिलिटीबाट बनेको अल्गोरिदम छ, नेभ बायस। यो चाहिँ के कन्डिसनल प्रोभाबिलिटीको कुरा छ यसमा। त्यस्तै अर्को इन्सेम्बल टेक्निक हुन्छ, डिसिजन ट्रीकै अर्को भेरिएन्ट, यसलाई के भन्यो? ऱ्यान्डम फरेस्ट भन्यो। त्यस्तै ब्यागिङ बुस्टिङहरूको कुराहरू आउँछ यहाँ, यो ठिक छ, हामी गर्दै गर्दै जान्छौँ। अब यसमा एउटा केएनएन छुट्यो है, यसमा अर्को के नियरेस्ट नेबर, यो बुझ्नुपर्छ एकदम। के नियरेस्ट नेबर्स, यसलाई भन्यो केएनएन, बुझिन्छ? के हाइफन यसरी देखिन्छ यो के नियरेस्ट नेबर। अब यसको अल्गोरिदम्सलाई पनि मैले यहाँ राखेँ। अल्गोरिदम्स, ल ठिक छ, यसरी राखौँ ल। यसलाई पनि यति गरौँ, यसलाई डनमा गऱ्यो। यो रिग्रेसनको काम चाहिँ हामीले खासै धेरै गर्नु पर्दैन, किनभने यो मसिन लर्निङ सुपरभाइजमा प्रायः जसो काम क्लासिफिकेसनै देखा पर्छ। त्यही भएर हामी रिग्रेसन अलिकति कम एक्सप्लोर गर्छौँ, तर क्लासिफिकेसनको चाहिँ सबै अल्गोरिदम्सहरू हेर्ने प्रयास गर्छौँ। ठिक छ है, यति बुझिन्छ। अब आज हामी सुरुमा सुपरभाइज लर्निङको एउटा काम गर्छौँ। सो फर्स्टमा बुझ्नु पऱ्यो हामी सुपरभाइजको क्लासिफिकेसन पार्ट हेर्छौँ है आज। अब सुरुमा डेटा लेबल्ड छ भने सुपरभाइज युज गरिँदो रहेछ, लेबल्ड छैन भने चाहिँ, अनलेबल्ड छ भने के युज हुन्छ? अनलेबल्ड डेटामा चाहिँ सुपरभाइज, अनसुपरभाइज है, ल अनसुपरभाइज मसिन लर्निङ, यो चाहिँ केमा लाइन्छ? अनलेबल्ड डेटामा लाइन्छ। अब फर्स्टमा लेबल्ड के हो, अनलेबल्ड के हो, यसको भित्र हामी क्लस्टरिङ र एसोसिएसन गर्छौँ, जुन पछि आउँछ है। यो भित्र हामी के गर्छौँ? क्लस्टरिङ गर्छौँ फर्स्ट पार्टमा, सेकेन्ड पार्टमा एसोसिएसन गर्छौँ। अब फर्स्टमा बुझ्नु पऱ्यो डेटामा लेबल छ र लेबल छैन भनेको के हो, सुरुमा त्यो बुझ्नु पऱ्यो है। अब हामी यसमा थोरै लाइब्रेरिज एन्ड टुल्सहरू एक्सप्लोर गरौँ, के केले गरिन्छ भनेर। सो लाइब्रेरिज एन्ड टुल्स चाहिँ के के छ हामीसँग भन्दाखेरि फर्स्टमा पान्डास छ। यो भनेको डेटा एनालिसिस लाइब्रेरी। तपाईँहरूलाई पान्डास मजाले आयो भने डेटा एनालिस्टको काम गर्न सकिन्छ है। हुन त ट्याब्लु, पावर बिआई, बिजनेस इन्टेलिजेन्सहरूमा पावर बिआई, ट्याब्लु पनि बढी युज गरिन्छ, तर पान्डाजले चाहिँ एक्सेल र एसक्युएलले गर्ने काम पान्डाजले गर्न सक्छ है। इक्विभ्यालेन्ट टु नर्मल टर्ममा भन्दाखेरि एक्सेल प्लस एसक्युएलले जति काम गर्न सकिन्छ त्यो काम केले पनि सकिन्छ? पान्डाजले गर्न सकिन्छ। त्यस पछाडि सेकेन्डमा हामी साइकिट लर्न भन्ने लाइब्रेरी युज गर्छौँ। साइकिट लर्न यो के को लागि गर्छौँ? मोडल बिल्डिङको लागि गर्छौँ, मोडल बिल्डिङ है। To import regressors र क्लासिफायर्स इम्पोर्ट गर्न, क्लासिफायर्स यो भित्र छ, एन्ड फर प्रि प्रोसेसिङ र प्रि प्रोसेसिङको लागि पनि युज गरिन्छ। त्यस पछाडि हामी अर्को म्याटप्लटलिब र सिबन भन्ने लाइब्रेरी युज गर्छौँ। यो के को लागि? भिजुअलाइजेसनको लागि गर्छौँ। र त्यस्तै पिकल र जबलिब भन्ने युज गर्छौँ। यो चाहिँ मोडल सेभ गर्नलाई, सेभिङ मोडल्स।
है। र अरू अब आउँदै जान्छ बिस्तारै। सो फर्स्टमा हामीसँग अब सुरुमा डेटा सेट चाहियो हो। सो डेटा सेट चाहिँ हामी फर्स्टमा सुरुतिर चाहिँ क्यागलको डेटा गर्छौँ, किनभने यो डेटाहरू प्रोसेस गरेर राखेको हुन्छ। क्यागल भनेको एमएलको एउटा हब हो, मसिन लर्निङ अर्को एउटा के हो त, जक्सन जस्तो हो। अब यहाँनिर अस्ति नै पनि भने मैले, धेरै कम्पिटिसन्सहरू लन्च भइरहेको छ जसमा वर्ल्ड वाइड सबैले पार्टिसिपेट गर्न पाइन्छ है यसमा। सो यो यसमा तपाईँहरू साइन इन गर्नुहोस् र क्यागल चाहिँ गुगलकै हो, गुगलले नै बनाएको हो। So sign in with Google गर्दाखेरि तपाईँहरूको प्राइभेसी खतरामा छैन है। गुगलकै प्रोडक्ट साइट हो क्यागल पनि। सो यहाँ क्यागल भयो। यहाँभित्र आएर तपाईँहरूले आफ्नो प्रोफाइल बनाउन अनि यहाँनिर आफ्नो नोटबुकहरू गर्न ओर्न सबै काम गर्न मिल्यो। अब अहिले चाहिँ सुरुमा हामी क्यागल डेटा सेट्स लिनको लागि युज गर्छौँ। ल, फर्स्टमा एउटा हामी music.csv भन्ने सानो डेटा छ, यो फ्ल्याग जस्तो छ। यसलाई तपाईँहरूले साइन इन गरेर डाउनलोड गर्नु पऱ्यो है। साइन इन नगरी डाउनलोड गर्नुभयो भने चाहिँ त्यो HTML एउटा ऊ मात्रै डाउनलोड हुन्छ। सो साइन इन गरेर डाउनलोड गर्नु पऱ्यो। यो जिपमा छ हो। सो जिप छ। म फर्स्टमा यसलाई के गर्छु, एक्सट्र्याक्ट गर्छु अब। सो म के गर्नु पऱ्यो, डाउनलोड्समा जान्छु। अब यसलाई के गर्छु, एक्सट्र्याक्ट गर्छु हो। एक्सट्र्याक्ट भयो। यो डेटा हेरौँ कस्तो छ। सो music.csv भन्ने डेटा सेट हेर्दाखेरि मैले यस्तो डेटा आयो। यसमा के के रहेछ, एज, जेन्डर र जेन्ड्रा भन्ने तिनवटा कलम रहेछ हो। र वानदेखि टूदेखि, वानमा त के छ, हेडिङ छ। सो टूदेखि 19 भने चाहिँ 18वटा के रहेछ, रोज रहेछ। सो अब यो डेटालाई मैले उतापट्टि, यो त मैले यो त कुनै सफ्टवेयरको थ्रुबाट खुल्यो होइन। सो यो आफ्नो अब विन्डोजमा एउटाले खोल्ला, लिनक्समा अर्कोले, लिनक्समा लाइब्रेरी अफिसले खोल्ला डिफल्टमा है। अब यसमा कुनै केही एउटा एप्लिकेसनले रिड गर्यो, तर अब यसलाई म के को थ्रुबाट रिड गर्छु, कोडको थ्रुबाट रिड गर्छु। बुझिन्छ है? के छ, साउन्ड आइरहेको छ, सुनिरहेको छ गाइस?
छ।
हजुर। ल, यसलाई म के गर्छु, अब कोडको थ्रुबाट रिड गर्छु र कोडबाट म हेर्छु यो डेटाको प्रोपर्टिज के के हो अनि यसमा सुपरभाइज युज गर्न मिल्छ कि अनसुपरभाइज युज गर्न मिल्छ भनेर। क्लियर छ है? अब हेर्नुहोस्, फर्स्टमा मैले पान्डाजले के गर्न मिल्दो रहेछ, डेटा एनालिसिस, डेटा रिड गर्ने पनि पान्डाजकै थ्रुबाट हो। सो सुरुमा मैले के गरेँ, यो फोल्डरमा म त अनलाइन आइडीमा छु। सो मैले डेटालाई के गर्नु पऱ्यो, फर्स्टमा अपलोड गर्नु पऱ्यो हो। सो अब यहाँ म यहाँ आएँ, यसमा गएँ म एरोमा, सर्च गरेँ music.csv छ यहाँ। सो music.csvलाई मैले के गरेँ, ओपन गरेँ। अब मेरो काम यसलाई रिड गर्ने हो। सो लाइब्रेरी मलाई कुन चाहिने रहेछ, पान्डाज चाहिन्छ सुरुमा डेटा रिड सिट जे पनि गर्न है। अब म पान्डाज इम्पोर्ट गर्छु, इम्पोर्ट पान्डाज इम्पोर्ट गरेँ। हेर्नु त, सिधै राइट लाग्यो, मैले पिप इन्स्टल गर्नै परेन हो। किन परेन भन्दा गुगल कोल्याबले इन्स्टल गरेर राखिदिएको छ है। तर तपाईँहरूले यही काम जुपिटर नोटबुकमा गर्न चाहिँ के गर्नु पऱ्यो, फर्स्टमा सिएमडीमा अथवा जुपिटरकै सेलमा चाहिँ पिप इन्स्टल पान्डाज गर्नु पऱ्यो फर्स्टमा है। त्यस पछाडि मात्रै चल्छ यो कमान्ड, यो रन भएपछि मात्रै इन्स्टल हुन्छ। तर गुगल कोल्याबले यसलाई प्रि इन्स्टल गरेर राखिदिएको छ भनेको अलरेडी इन्स्टल्ड छ। सो मैले सिधै इम्पोर्ट गर्न पाएँ। अब पान्डाज इम्पोर्ट गरेँ हो। अब यहाँ मैले के गर्छु, डेटा भन्ने एउटा भेरिएबलमा पान्डाजको डट रिड मेथड चलाएँ। रिड हाम्रो डेटा कस्तो छ हेर्नु पऱ्यो। सो यहाँ रिड थिचिसके पछाडि हेर्नु त धेरैवटा अप्सन आयो मलाई हो। रिड के गर्ने, क्लिपबोर्ड, सिएसभी, एक्सेल, धेरैवटा डेटाको टाइप छ, HTML हो कि जेसन फाइल हो कि पार्क्वेट डेटा। सो मैले यो कुन हो मेरो डेटा, सिएसभी रहेछ, music.csv। So म के गर्छु, रिड सिएसभी चुज गर्छु र डेटाको पाथ दिन्छु। यसको म के दिन्छु, पाथ कपी गरेर यसलाई दिन्छु, बुझ्यो है। अब मैले त्यो डेटा यहाँनिर खोल्दाखेरि हेर्नु त उता आएको डेटा यहाँ पनि आयो हो, डेटा आयो। सो डेटा गर्दाखेरि उतादेखि नै यहाँ यति काम भयो। अब मैले यो डेटाको प्रोपर्टिजहरू हेर्नुपर्छ, पान्डाजको मेथड्सले त्यो सजिलो बनाइन्छ। जस्तो डेटा देखियो, अब डेटामा कतिवटा कलम छ अनि कतिवटा रो छ भन्ने हेर्नको लागि म के गर्छु, डेटा डट सेप गर्छु। डेटा डट सेप गर्दाखेरि मलाई हेर्नु त 18/3 दियो। अब डेटा गर्दा ल यो डेटा यहाँ छ भनेको डेटामा 18वटा रो छ, यहाँ 0देखि 17सम्म देखियो, 18वटा रो 3टा कलम भनेर यसले के भन्यो, डेटा डट सेप गर्दा 18,3, 18 रोज 3 कलम्स आयो है। सो डेटा डट साइज गर्दाखेरि टोटल नम्बर अफ इन्ट्रिज देखाउँछ यसले, भनेको 54। अघि हेर्नु त सेपले कति दिएको थियो, 18/3 दिएको थियो, भनेपछि 18 इन्टु 18 तिहाँ कति 54, भनेको यो 1 2 3 होइन 4 5 6 4 5 6 यसरी काउन्ट गर्दा कतिवटा छ त्यहाँ भन्दा 18वटा रोमा 3 3वटा आउँदाखेरि 18 इन्टु 3 कति हो, 54 हो। सो त्यो चाहिँ डेटाको के भयो, साइज भयो हो। सो यो बुझ्यो दुईवटा। अब हामी डेटा डट डिस्क्राइब हेरेँ। डेटा डट डिस्क्राइबले चाहिँ यसको स्ट्याटिस्टिकल एनालिसिस दिन्छ डिस्क्राइब मेथडले। भनेको डेटामा चाहिँ यहाँ ध्यान दिनु है, डेटामा एज कतिवटा छ अरे, एजको काउन्ट 18वटा एज छ भनेपछि यहाँ हेर्नु त एज कतिवटा छ, 0देखि 17सम्म भनेपछि एज 18वटा छ। र जेन्डर पनि काउन्ट भयो कतिवटा? 18वटा भनेको जेन्डर पनि 18वटा छ, ठिक छ। डेटाको मिन चाहिँ, मिन एज कति रहेछ? 27.94। अब यो मेथड्सले हेर्नु, मेथड्सले के इजी बनाइदियो त भन्दाखेरि यो डेटाको एजको मिन झिक्न त मैले के गर्नुपर्छ, यो डेटाको सबैको एज जोडेर है, सबैको एज टपदेखि लास्टसम्मको एज जोडेर डिभाइड बाई 18 गर्दा आउँथ्यो हो। सो यो मेथडले काम गरिदिइसक्यो, त्यो सबै एजलाई जोडेर डिभाइड बाई 18 गर्दा कति आउने रहेछ mean age, mean average age चाहिँ 27.94 आयो। त्यस्तै जेन्डरको 0.50 आयो भनेपछि यसमा जेन्डर 1 फर मेल हो, यो फिमेललाई जिरोले, 0 र 1मा इन्कोडिङ गरेको छ। ट्रान्सजेन्डर थर्ड जेन्डर छैन यसमा, दुईवटा मात्रै जेन्डर छ, 0 र 1। 2 पनि भएको भए थर्ड जेन्डर पनि हुन्थ्यो भनेर बुझ्नु पऱ्यो है। दुईवटा क्लासमा क्याटेगोरीमा डिभाइड गरेको छ। यस्तोलाई के भनिन्छ? 0 र 1मा कन्भर्ट गर्नुलाई इन्कोडिङ भनिन्छ है। 0 1मा इन्कोड गरेको छ भनेको हो यो। सो यसको मिन चाहिँ 0.5ले मलाई के जानकारी दियो भन्नुहोस् त कसैले? यो 0.5 आउनु भनेको के हो? कुन केसमा?
Half male, half male.
हजुर?
Half male, half male.
ठ्याक्कै मेल र फिमेलको नम्बर बराबर रहेछ, किनभने यहाँ 9वटा 1 मेल छ अनि यहाँनिर 9वटा फिमेल छ हो। सो 9वटा एक जोडिँदा 9 भयो, जिरोको त सम जिरै भइहाल्यो। सो 9 डिभाइड बाई 18 हुँदाखेरि के आयो त? 0.5 आयो भनेको 0.5 आउनु भनेको equal number of male and female छ भन्ने बुझिन्छ है, ठिक छ। अब मेल बढी भएको भए, वानवाला काउन्ट बढी भएको भए, यहाँ अर्को एउटालाई यो वानै भएको भए त 10 हुन्थ्यो। 10 डिभाइड बाई 18 भनेको त फेरि कति आयो? बढी आउँथ्यो। ए, 10 डिभाइड बाई 18 त बढी आयो। सो 0.5भन्दा बढी थियो भने वानवाला डेटा अथवा अर्थात् यो डेटामा मेल बढी छ भनेर बुझिन्थ्यो। 0.5भन्दा कम थियो भने फिमेल बढी छ भन्ने बुझिन्थ्यो। तर ठ्याक्कै 0.5 हुँदा चाहिँ 0 र 1को काउन्ट बराबर छ, मेल र फिमेल बराबर छ डेटामा भन्ने बुझ्यो। त्यस्तै यहाँ स्ट्यान्डर्ड डेभिएसन 5.12 आयो। के हो त स्ट्यान्डर्ड डेभिएसन? हामीले पढेको डेटा स्ट्यान्डर्ड डेभिएसन भनेको के हो? अब यो तपाईँहरूले म्याथमेटिक्सहरू फेरि रि गर्दै ल्याउनु पऱ्यो है। डेटाको एभरेजदेखिको भेरिएसन कति छ भन्ने केले दिन्छ? स्ट्यान्डर्ड डेभिएसनले दिन्छ। यो कति? 5.12 छ अरे एजमा स्ट्यान्डर्ड डेभिएसन। त्यस्तै यसमा कति छ? 0.51 छ। अब मिनिमम अफ एज, एजको मिन भ्यालु त्यो कति हो? यो 20 छ, सो 20 छानियो। त्यस्तै जेन्डरको मिन त 0 हुने हो। त्यस्तै 25% भनेको Q1, first quartile दियो। फर्स्ट क्वार्टाइल कति छ? 25 छ, यसको जिरै पऱ्यो। त्यस्तै एजको 50% भनेको मिडियन, मिडियन है, मिडियन। सो मिडियन कति दियो? Q2, Q2 भनेको 28 दियो। मिडियन भनेको के हो त? Q2 होइन। 25% भनेको Q1, 75% भनेको Q3। So यति यति छ, यसको यति यति आयो र म्याक्स भ्यालु 37 छ एजको। यहाँ हेर्नु त तल आयो, यहाँ कति छ? यहाँ लास्टको होइन, यो एट्थ रोमा म्याक्स एज भएको कति छ? 37 छ र यसको वानै भयो। अब तपाईँहरूले यसमा एउटा टास्क छ, म के भयो भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन भनेको के हो यो हेर्नु पऱ्यो तपाईँहरूले। यो मिन त थाहा छ हामीलाई, मिन पनि थाहा छ, म्याक्स पनि थाहा छ र Q1, Q2, Q3लाई फेरि एकचोटि डिटेलमा बुझ्नु पऱ्यो। यो किन यति आयो, यो किन यति आयो, किन यति आयो, बुझिन्छ है। स्ट्यान्डर्ड डेभिएसन के हो, किन यति आयो र Q1, Q2, Q3 भनेको के हो, किन यति आयो, यो तपाईँहरूलाई एसाइनमेन्ट हो। अब होमवर्क हो यो। एआई भनिसक्दा म्याथमेटिक्स ज्यादा इन्भल्भ हुन्छ भनेर त सुन्नुभएको थियो तपाईँहरूले। एआई, एमएल, डेटा साइन्स जे भनेको पनि के हो? म्याथै हो बढी। सो अब यो तपाईँहरूलाई यो कुरा एक्सप्लोर गर्न मैले छोडिदिएँ। त्यस्तै डेटा डट डिस्क्राइब पछाडि अर्को के छ हेर्नु त। यहाँ हेर्न मिल्यो मेथड्सहरू पनि, के के हेर्न मिल्यो? सबै मिल्यो है। सो मैले डेटा डट हेड गरेँ भने यसले फर्स्ट फाइभ इन्ट्री दिन्छ मलाई डेटाको, भनेको सुरुको टप फाइभ रोज दिन्छ, 0देखि 4सम्मको दिन्छ डेटा डट हेडले हो। सो हेर्नु त, 0देखि 4सम्मको इन्ट्री केले दिँदो रहेछ? हेडले। अब लेख्दै जाउँ है के भनेको के हो। सो यसलाई चाहिँ म डेटा भन्दा पनि डिएफ भन्ने भेरिएबल राख्छु, किनभने पान्डाजले यसलाई के भन्छ? डेटा फ्रेम। कुनै पनि टेबललाई पान्डाजले डेटा फ्रेम भन्छ। यो टेबल हो नि त होइन, रो पनि छ, कलम्स पनि छ भने त्यो टेबल हो। सो टेबललाई पान्डाजले के भन्छ? डेटा फ्रेम भन्छ। यसको बारेमा हामी हेर्छौँ अहिले एकछिनमा। सो डेटा फ्रेम भएकोले यसको करेस्पोन्डिङ भेरिएबल चाहिँ डिएफ लेख्न प्रिफर गरिन्छ। डिएफ बुझिन्छ हो, डिएफ। यहाँ पनि के लेखेँ मैले? ल, डिएफ लेखेँ, यति बुझिन्छ। भनेपछि सेपले के दिँदो रहेछ? अघि गरेको हामीले gives the rows into columns of data set। Data सेटको रो र कलमको साइज दिन्छ, सेप दिन्छ। साइजले के दिन्छ? Gives the total number of entries, जम्मा कतिवटा इन्ट्रिज छ भन्ने दिन्छ। यो भनेको के हो? रोज नम इन्टु कलम्सको नम्बरलाई गुणा गर्दा आउँछ साइज हो। भनेपछि सेप र साइजमा के फरक रहेछ त? सेपको प्रोडक्ट भनेको के हो? साइज हो है। Gives the statistical analysis on data, statistical analysis दिने भयो। हेडले के दिँदो रहेछ? Gives the top five entries of data, top five entries of data sets। Data सेट्सको सुरुको पाँचवटा डेटा दिन्छ। यहाँ अब डिफल्टमै फाइभ हुन्छ, यहाँ मैले चेन्ज गरेँ, एट बनाएँ भने आठवटा दिन्छ, यो बुझ्नु पऱ्यो है। सो डिफल्ट भ्यालु चाहिँ कति छ? हेड लेखेर केही पनि लेखेन भने यसको डिफल्ट भ्यालु चाहिँ फाइभ छ, सो पाँचवटा आउँछ, बुझिन्छ है। त्यस्तै डिएफ डट टेलले के दिन्छ मलाई? टेलले लास्टको पाँचवटा दिन्छ, भनेको यो लास्टको यो 17देखि 13देखि 17सम्मको दिन्छ। सो 13देखि 17सम्मको आयो। सो टेल्सले के दिँदो रहेछ? Gives the last five entries of the data set, gives the last five entries of Data sets last 5 entries दिँदो रहेछ। त्यस्तै अरू थुप्रै मेथड हुन्छ, जस्तो स्याम्पलहरू। स्याम्पलले चाहिँ एउटा ऱ्यान्डमली एउटा लाइन पिक गरिदिन्छ। अहिले 11th रो आयो, फेरि रन गर्दा हेर्नु त 14th रो आयो, फेरि रन गर्दा 8th रो आयो, फेरि रन गर्दा 7th रो आयो। सो यसमा पनि ऱ्यान्डम हामीले युज गर्ने ऱ्यान्डम फङ्सन युज भएको छ, gives the random entries. Entries भनेको चाहिँ के हो त? रो हो है। इन्ट्रिज भनेको रो हो, random row of the data sets. Data सेट्सको एउटा ऱ्यान्डम रो दिन्छ। र अरू यसमा थुप्रै मेथड्सहरू हुन्छ। सो त्यो चाहिँ तपाईँहरूले पान्डाजको अफिसियल साइट भनेको के हो? data.pandas. के छ है। ल, पान्डाज गरिहेर्छु पख्न, ल ओआरजी लागिहालेछ। पान्डाज गर्दा हेर्नु त, ए pandas.pydata.org, यो हो यसको अफिसियल लिङ्क। अब यसमा इन्स्टलमा जानु पऱ्यो, त्यही पिप इन्स्टल पान्डाज छ। अब यहाँनिर चाहिँ तपाईँहरूले इन्स्टल हो, गेटिङ स्टार्टेडमा थिचेर हेर्नु पऱ्यो पान्डाजको बारेमा। सो अब what kind of data does pandas handle? So पान्डाजको data frame, पान्डाजमा data frame कसरी क्रिएट गर्ने, पान्डाजमा सिरिज कसरी क्रिएट गर्ने है, सिरिज कसरी क्रिएट गर्ने। सो यसले के भन्यो हेर्नु त, each column in a data frame is a series है। डेटा फ्रेमको एउटा कलमलाई नै पान्डाजको के हो? सिरिज भन्छ। त्यस्तै टेबललाई पान्डाजले के भन्छ? डेटा फ्रेम भन्छ। त्यस्तै पान्डाजमा रिड राइट कसरी गर्ने यहाँ सिकाएको छ सबै है, रिड र राइट कसरी गर्ने यो अब तपाईँहरूले एक्सप्लोर गर्नु पऱ्यो है। प्यारलली पान्डाज हामीले युज मात्र गर्छौँ, यसको यो पुरै लाइब्रेरी एक्सप्लोर गर्दैनौँ। यसको पुरै लाइब्रेरी एक्सप्लोर चाहिँ डेटा एनालिस्ट भन्ने कोर्समा गराउँछन् होला है। सो हामी चाहिँ यसमा चाहिने चाहिने कुरा हेर्छौँ। अब प्लट कसरी बनाउने होइन, डेटाको सेप, रो कलम्स कसरी चेन्ज गर्ने, यो सबै कुराहरू पान्डाजमा एभाइलेबल छ हो। आज चाहिँ हामीले अब के गर्यौँ, रिड गर्नलाई मात्र युज गऱ्यौँ। सो हामी रिड गरिसके पछाडि यसलाई के गर्छौँ, यो हामीले हेऱ्यौँ छोड्यौँ। यो पार्टलाई भन्छ एक्सप्लोरेटरी डेटा एनालिसिस। यो पान्डाज युज गरेर जति पनि तपाईँहरूले मेथड हेर्नुपर्छ यसलाई के भनिन्छ? Exploratory data analysis. भोलि तपाईँहरूले एआईमा काम गर्दाखेरि म्यानेजर आएर सोध्छ डेटाको इडिएको काम सकियो भन्छ है। इडिए भनेको के रहेछ त? डेटा एक्सप्लोर गरेर डेटाको बारेमा भरपुर जानकारी लिइसकेको हो भनेको। भनेको इए डेटाको बारेमा हरेक पान्डाज युज गरेर हेर्न मिल्ने कुराहरू अथवा ट्याब्लु पावर बिआईले हेर्न मिल्ने कुराहरू सबै हेर्नुभयो, त्यसलाई नै के भन्यो त? इडिए भन्यो, एक्सप्लोरेटरी डेटा एनालिसिस। ठिक छ, ठिक छ। ल अब यो मैले कपी गरेँ, अहिलेको लागि यसलाई मैले कमेन्ट गरिदिएँ। ल यति थियो, बुझिन्छ। अब हाम्रो काम त हामी के मात्र गर्छौँ, पान्डाजले डेटा रिड मात्र गर्छौँ अहिलेको केसमा। सो यति रिड गरेँ। अब हेर्नु, मैले डेटा रिड गरेँ। सो मैले डिएफ गरेर डेटा हेर्दाखेरि मेरो डेटामा के छ, माथिपट्टि हेडिङ छ, बुझिन्छ। हेडिङलाई लेबल भन्न मिल्छ। लेबल भनेको के हो भन्दा दुईवटा कलमको थ्रुबाट थर्ड कलम प्रेडिक्ट हुन्छ भने त्यो दुईवटा कलम्स चाहिँ थर्ड कलम्सको लेबल्स हो। जस्तो यो केसमा एज र जेन्डरको थ्रुबाट जनरा आइरहेको छ। सो जनराको लेबल्स के के हो? एज र जेन्डर हो, बुझिन्छ। त्यस्तो डेटालाई लेबल डेटा भन्छ। अथवा कमन नर्मल सेन्समा के बुझ्नु, डेटामा हेडिङ छ माथिपट्टि भने त्यो नै लेबल डेटा हो। सिधै हेडिङ भएको भन्न त मिल्दैन, तर लेबल हुनु भनेकै हेडिङ चाहिँ हुन्छ त्यो कुरा है। सो यो डेटा लेबल्ड हो भन्नुको मतलब जनरा के केमा डिपेन्ड छ, एज र जेन्डरमा डिपेन्ड छ। सो लेबल डेटा भन्न मिल्यो। अब लेबल डेटा भनिसके पछाडि यसमा लेबल डेटामा हामीले के गर्न मिल्छ, अघि हेर्दाखेरि माथिपट्टि सुपरभाइज मसिन लर्निङ केमा युज हुन्छ, लेबल डेटामा। अब हामीले थाहा पाउनु पऱ्यो रिग्रेसन युज हुन्छ कि क्लासिफिकेसन युज हुन्छ, ठिक छ है। सो रिग्रेसन हो कि क्लासिफिकेसन, यो चाहिँ जहिले पनि इन्डिपेन्डेन्ट भेराएबलको डेटा टाइप हेर्दाखेरि थाहा पाइन्छ। जस्तो यहाँनिर मैले अर्को एउटा काम पनि गरेँ, यसमा आएर हेर्नु df.dtypes गरेँ, यसले मलाई डेटा टाइप्स दिन्छ। डेटा टाइप्स दिँदाखेरि के भन्यो भन्दाखेरि एज केमा रहेछ, इन्टिजरमा छ, जेन्डर पनि इन्टिजरमा छ, तर जेन्ड्रा केमा छ, अब्जेक्टमा छ हो। जनरा भन्ने यो कलमको डेटा टाइप के रहेछ, अब्जेक्ट रहेछ। भनेको यसमा भ्यालु के छ त, हेर्नु त यहीँनिर हेर्दाखेरि क्याटेगोरिकल भ्यालु आएको छ, नाम आएको छ। सो यसलाई क्लास हो यो, सो अब्जेक्टमा छ। तर यो एज र जेन्डर चाहिँ केमा छ, इन्कोड भएर इन्टिजरको फर्ममा बसेको छ एज र जेन्डर। भनेपछि अब मैले मेरो डेटाको यो दुईवटा कलमलाई चाहिँ एक्स माने र थर्ड कलमलाई वाइ माने भने चाहिँ यो वाइ भन्ने कलम चाहिँ एक्स कलमले प्रेडिक्ट गर्छ, इन्डिपेन्डेन्ट भेराएबल्सले डिपेन्डेन्ट भेराएबल प्रेडिक्ट गर्छ। त्यो केसमा मेरो वाइ के प्रेडिक्ट हुन्छ, अब्जेक्ट प्रेडिक्ट हुन्छ। सो अब्जेक्ट क्लास प्रेडिक्ट गरिँदैछ भने अब यो डेटामा के युज गरिन्छ, क्लासिफिकेसन युज गरिन्छ, बुझिन्छ है। अब मैले यसलाई के पनि गर्न मिल्यो, डेटा फ्रेमको जेनरा मात्र यसरी यो बिग ब्राकेटले चाहिँ कुनै पनि कलम्स सिलेक्ट गर्न मिल्छ, त्यो हामी हेर्छौँ बिस्तारै। डट डी टाइप, यसले डी टाइप सपोर्ट गर्छ, गर्दैन सायद, डी टाइप 0 थियो। यसमा यसरी भन्दा पनि टाइप अफ यो कलमको मैले टाइप भन्ने त हामीले पाइथनमा पढिसक्यौँ। यसको टाइप गरेर हेर्दाखेरि हेर्नु त यो के रहेछ, एउटा सिरिज हो। अगाडिपट्टि लगाएको टाइपले चाहिँ डेटा फ्रेम हो कि सिरिज हो देखाउँदो रहेछ। पछाडिपट्टि डट डी टाइप्स गर्दा चाहिँ त्यसले के देखाउँदो रहेछ, त्यो इन्टिजरमा स्टोर भएको छ कि ओ आयो, ओ भनेको अब्जेक्ट है, अब्जेक्टको फर्ममा छ जेनराको डेटा टाइप, बुझिन्छ। सो जतिखेर वाइ कलमको डेटा टाइप अब्जेक्टमा हुन्छ त्यतिखेर हामी के युज गर्छौँ, क्लासिफिकेसन युज गर्छौँ। र यदि वाइ कलमको डेटा टाइप चाहिँ इन्टिजरमा छ भने हामी के युज गर्छौँ, रिग्रेसन युज गर्छौँ, बुझिन्छ है। सो यसमा युज गर्नुपर्छ।
एक्स र वाइ चाहिँ कसरी माने?
एक्स र वाइ चाहिँ अहिले हामी छुट्याउँछौँ।
एकैछिन पछाडि। ल हेर्नु है, अब म डेटा फ्रेमलाई स्प्लिट गर्छु एक्स र वाइमा। गुड क्वेसन गर्नुभयो। एक्स भनेको डेटा फ्रेमको, यहाँ हेर्नु हाम्रो डेटा कस्तो छ, डिएफ भनेर रन गरेँ मैले, हाम्रो डेटा यस्तो छ हो, भनेको एज जेन्डर र जनरा छ भने चाहिँ एक्समा म डेटा फ्रेमको यहाँ हेर्नु है डिएफ लेखेँ, डिएफको मलाई दुईवटा कलम्स राख्छु एजमा, एज र जेन्डर राख्छु। यदि दुईवटा एउटाभन्दा बढी कलम्स युज हुन्छ भने चाहिँ यहाँनिर तपाईँले दुईवटा ब्राकेट लाउनु पऱ्यो, डिएफभित्रको एज कमा जेन्डर हो। म डिएफको के के लिन्छु, एज र जेन्डर लिन्छु, केमा राख्छु यो एक्समा राख्छु। ल ठिक छ, डिएफको एज र जेन्डर मैले केमा राखेँ, एक्समा राखेँ। अब मैले डिएफ एक्स गरेँ भने के आउँछ हेर्नु त, दुईवटा कलम्स मात्र सिलेक्ट भयो, के के सिलेक्ट भयो, एज र जेन्डर सिलेक्ट भयो हो। अर्को मेथड के पनि गर्न सकिन्छ भने डिएफबाट डट ड्रप गरेर मैले एउटा कलम्स चाहिँ ड्रप गरिदिएँ। कलम्स कुन कलम्स ड्रप गरेँ, जनरा भन्ने कलम्स ड्रप गरिदिएँ भने पनि मेरो डेटामा के आउँछ, यो पछाडि एक्स गर्दा एज र जेन्डरै आउँछ। सो यो मेथडलाई भन्छ सिलेक्सन है, selection of pandas, selection of multiple columns है थ्रु यो ब्राकेटलाई के भन्छ, सिलेक्सन ब्राकेट। यो ब्राकेट के सिलेक्सन ब्राकेटबाट सिलेक्ट भएको छ है, डबल है, एउटालाई होइन दुईटालाई, एउटा युज गर्दा बुलियन ब्राकेट हो त्यो। यहाँ जनरा यो थर्ड कलम ड्रप भनेको खसालिदियो फालिदियो बुझ्नु। थर्ड कलम फाल्दा पनि के के रहन्छ, एज र जेन्डर रहन्छ, अथवा सिलेक्ट गर्दा पनि एज र जेन्डर रहन्छ। सो यो दुईवटा टेक्निक भयो है, दुईवटा कलम छान्ने। यो सिलेक्सन गरेको भयो, यो चाहिँ डिस्कार्डिङ the, पर्नुहोस् ल पसिनाले सब किबोर्ड भिजेछ क्या। ल यो चाहिँ डिस्कार्डिङ the genre columns, यो एउटा कलम डिस्कार्ड गरेपछि बाँकी रहेको कलम्स नै एज र जेन्डर भयो। यो दुईवटा टेक्निक भयो। अर्को पनि हुन्छ पिडी डट डेटा फ्रेम गरेर पनि गर्नु मिल्छ है, त्यता नजाउँ हामी। यसमा pandas dot data frame गरेँ मैले। ल हेरिदिइहाल्नु, यो पनि कलम्स इक्वल्स टु यसरी दिन मिल्छ होला, एज र जेन्डर गरेँ भने चल्छ, चल्यो चल्यो है। एक्स एज र जेन्डर डेटा गर्ने त ए ल हेर्नु त, यसरी गर्दा पनि काम हुन्छ है। सो मल्टिपल तरिका छ, मैले तपाईँहरूलाई सबै एकैचोटि यसरी कलम्स इक्वल्स टु लेख्दा चाहिँ होइन हुँदैन रहेछ, यति गर्दा पनि काम हुन्छ। सो जसरी गर्नुहोस् तपाईँहरूको इच्छा हो, एक्स प्रिपेयर्ड हुनु पऱ्यो। अब वाइ भनेको चाहिँ मेरो डेटा फ्रेमको मलाई कुन कलम चाहिएको हो, जनरा भन्ने कलम हो। सो एउटा मात्र कलम चाहिएकोले एउटा ब्राकेट युज गर्दा हुन्छ है, एउटा चाहिँदा चाहिँ। अब वाइ गर्दाखेरि हेर्नु त वाइ भन्नेमा के आयो, जनरा जनरा आयो, बुझिन्छ। सो हामीले यो डेटा, हजुर हजुर
भन्नाले जति कलम निकाल्नु पर्ने हो त्यति ब्राकेट चाहिने हो?
होइन होइन, एउटाभन्दा धेरै हुँदा दुईवटा चाहिने, एउटा मात्र हुँदा एउटै चाहिने।
ए हस्।
ल अब वाइ भनेको के हो, डिएफको जनरा भयो भने चाहिँ एक्स र वाइमा मैले स्प्लिट गरेँ डेटालाई होइन है। एक्सको यो दुईवटा मल्टिपल अल्टरनेटिभ स्टाइल हो। सो यसलाई मैले अहिलेको लागि के गरौँ, यसलाई यता लगेँ, यसलाई पनि लगौँ। यो चाहिँ अल्टरनेटिभ तरिका हो, जसरी गरे पनि भयो है। हामीलाई फर्स्टकै स्टाइल इजी छ, सो यही गरेँ मैले। अब वाइ पनि मेरो प्रिपेयर भयो। अब हेर्नु त एक्समा हेर्दाखेरि के छ, एज र जेन्डर भन्ने दुईवटा कलम छ, यही यसरी स्प्लिट भयो। वाइमा हेर्दाखेरि मेरो वाइमा के छ, जनरा छ। वाइमा के भयो, डेटाको थर्ड कलम लास्ट कलम जेनरा भन्छ। यसलाई मैले भर्टिकल स्प्लिट गरेँ। स्प्लिट गरिसके पछाडि मेरो एक्स र why ready भयो। अब मैले क्लासिफिकेसन अल्गोरिदम के के हुन्छ भनेर हेर्ने हो। टप क्लासिफिकेसन अल्गोरिदम्स के के छ भन्दाखेरि यहाँ हेर्नु त logistic regression, random forest, SVM है, एक्सजीबुस्ट, केएनएन, नेभ बायस, यिनै आयो हो। यो नै अल्गोरिदम्सहरू आयो। अब म फर्स्टमा यसलाई इम्पोर्ट गर्छु। जस्तो how to import decision tree, एउटालाई डिसिजन ट्री कसरी इम्पोर्ट गर्ने भनेर हेरौँ। How to import decision tree import गर्न खोज्दाखेरि यसले सिकाइदिन्छ के गर्नुपर्ने रहेछ, from sklearn dot tree import decision tree classifier हो। यहाँनिर सो मैले के गर्छु, एसकेलर्नको ट्रीबाट डिसिजन ट्री क्लासिफायर भन्ने इम्पोर्ट गरेँ, रन गरेँ, ठिक छ। अब मैले मोडल बनाउनु पऱ्यो। सो मेरो मोडल चाहिँ के हुने भयो, मोडल भनेको अब डिसिजन ट्री क्लासिफायर हुने भयो। यसलाई कल गरेँ। अब यहाँनिर म मोडल गरेर रन गर्दा हेर्नु त डिसिजन ट्री क्लासिफायर इम्पोर्ट भयो। सो यो पनि, यो स्टेपको लागि पनि मेरो एसकेलर्न भन्ने लाइब्रेरीबाट ताने मैले, गुगल कोल्याबले प्रि इन्स्टल गरिदिएको छ। तपाईँहरूले जुपिटर अथवा भिएस कोडहरूमा गर्न आँट्नुभयो भने पिप इन्स्टल एसकेलर्न भनेर साइकिट लर्न इन्स्टल गर्नुपर्छ फर्स्टमा, बुझिन्छ है। साइकिट लर्न यसलाई भन्न बेला एसकेलर्न भनिन्छ इन्स्टल गर्दा, यसको नाम साइकिट लर्न हो। इम्पोर्ट गर्दा पनि यसरी एसकेलर्न लेख्ने बेला चाहिँ एसकेलर्न लेखिन्छ सर्ट फर्ममा, नाम चाहिँ के हो, साइकिट लर्न हो है। सो यसरी इन्स्टल गर्नुपर्छ, install scikit learn in case of offline IDE, offline आइडीको केसमा चाहिँ यो इन्स्टल गर्नु पऱ्यो, ठिक छ। अब यति भएपछि अब हेर्नु हाम्रो मोडलमा डेटा गएको छैन, सो यो पानी नपाएको रुख जस्तो पहेँलो आइरहेको छ। अब डेटा दिनु भनेको फिट गर्ने भन्छ जुन मोडललाई, यो चाहिँ मोडल डट फिट गरेँ मैले, एक्स र वाइ भनेको मेरो दुईवटा डेटा दिएँ, एक्स र वाइ दिएँ डेटामा।
डेटा फिट भयो। ल हेर्नु, त्यो कस्तो हरियो रुखले पानी पाए जस्तो यो डिसिजन ट्रीले के भयो त? डेटा पायो। सो यो फिट भयो। अब मैले यसलाई मोडल डट प्रेडिक्ट गर्न सक्छु, सिधै प्रेडिक्ट गर्न सक्छु। यसले प्रेडिक्ट गर्ने क्यापेसिटी भइसक्यो यसमा। सो प्रेडिक्ट गर्न मैले फेरि डेटा हेरेँ एकचोटि। अब तपाईँहरूले युज पनि बुझ्दै हुनुहुन्छ है। जस्तो यो के रहेछ त नोटबुकको, यो किन नोटबुक प्रिफर गरिँदो रहेछ डेटातिर भन्दा हेर्नु त, मलाई डेटा चाहियो भने यो डिएफ गर्छु, रन गर्छु, डेटा आइहाल्छ हो। माथि स्क्रोल गरिरहनु पनि परेन। त्यही भएर भिएस कोडहरूभन्दा यो बढी प्रिफर गरिन्छ है यो कोल्याबहरू यसमा चाहिँ नोटबुक। अब डिएफमा के के छ? एज, जेन्डर छ। 20को एकलाई हिपहप मनपर्छ अरे।
सर।
हजुर।
तपाईँहरू काम गर्ने ठाउँमा पनि यही नोटबुकहरू युज गर्छ हो?
नोटबुकमै युज गरेर पछि एक्सपोर्ट गर्न मिल्छ है डट पाइमा। जस्तो यो गरिसके पछाडि फाइल गरेर यहाँनिर हेर्नु त, सेभ नोटबुक होइन, डाउनलोडै गर्ने बेला पनि ए डट आइपिओएनबी पनि गर्न मिल्छ, डट पाई पनि गर्न मिल्छ। सो यो फरक पर्दैन। ल, यही नै युज गर्छौँ हामी पनि, गर्दाखेरि सुरुमा युज गर्ने यही नै हो है। अब हेर्नुहोस्, यो गरिसके पछाडि फिट गरेँ। फिट भइसक्यो भनेको डिसिजन ट्री क्लासिफायर एम्प्टी पहिला इम्पोर्ट भयो, त्यो ट्री, एम्प्टी ट्री इम्पोर्ट भयो र त्योमा डेटा गयो। फिट गरेपछि डेटा के भयो? गयो। अब डेटाले त्यो ट्रीमा डेटा फिट भइसक्यो भनेको ब्रान्चिङहरू, ट्री कस्तो क्रिएट हुने, क्रिएट भइसक्यो हाम्रो डेटाले। अब प्रेडिक्ट गर्ने बेलामा मैले जस्तो 20 वर्षको एकलाई हिपहप मनपर्छ भने हामी आफै जेनरल सोचले गरौँ, 21 22को पनि यही बिचमा पऱ्यो नि, 20देखि 23कै एज ग्रुपमा पऱ्यो। 21 22को एकलाई पनि के नै मनपर्छ? हिपहप मनपर्छ। सो मैले चेक गरिहेरेँ, 21को एकलाई के मनपर्छ भनेर प्रेडिक्ट गर्न खोज्दा सेप मिलेन भन्यो, किनभने यहाँ दुईवटा भ्यालु दिँदैछु मैले एज र जेन्डरको। सो यो नभुल्ने, दुईवटा ब्राकेट है, दुईवटा ब्राकेट। सो हेर्नु त, 21को एकलाई के मनपर्ने रहेछ? हिपहप मनपर्ने रहेछ। यसले एउटा वार्निङ फाल्यो। वार्निङ के फाल्यो भन्दा X does not have a valid features। सबै एक्स दियौँ हामीले, सबै एक्स दिनु पर्दैन है। यहाँ एक्सको, एक्स भन्ने कलम्सको भ्यालुजहरू दिने। सो एक्स डट भ्यालुज गर्ने, why dot values गर्ने। यो गर्नुभयो भने वार्निङ आउँदैन। ए, मोडल डट प्रेडिक्ट गर्दा मोडलले के दिँदो रहेछ? हिपहप। अब नर्मल्लीहरू हामी यो हिपहपै हो नि त। 20को एकलाई हिपहप, 23को मेललाई पनि हिपहप, 20को मेललाई पनि हिपहप भने बिचकोलाई पनि हिपहपै हुन सक्यो हो। सो यसरी चाहिँ मोडलले एउटा प्रेडिक्ट गर्ने नर्मल कोड बनाउन सक्छ। त्यस्तै अर्को मलाई 20को फिमेललाई डान्स मनपर्छ, 21कोलाई पनि डान्स, 22 23 रहेनछ, 25कोलाई डान्स भने चाहिँ 23को फिमेललाई हेरी हेरौँ। 23को फिमेललाई के मनपर्छ भनेर हेर्न यहाँनिर कमा दिएर मैले फेरि 23को जिरोलाई के मनपर्छ, 32 भएछ है, 23को जिरोलाई के मनपर्छ भन्दा पनि यसले के भन्ने सेकेन्ड डान्सै मनपर्छ। यहाँ डेटामा हेऱ्यौँ हामीले भने पनि यसरी यहाँ हेर्न सकिन्छ, यो बिचको लागि नै मन पर्नुपर्छ डान्स। सो यति कोडले नै हाम्रो के त डेटामा प्रेडिक्सन चाहिँ गर्न सक्छ, बुझिन्छ?
सर।
हजुर, भन्नुहोस्।
यो एसकेलर्न भन्ने चाहिँ लाइब्रेरी भयो होइन?
हजुर, साइकिट लर्न भन्ने लाइब्रेरी।
अनि त्यो डट ट्रीले भने चाहिँ के भयो त्यो भित्रको?
एसकेलर्न भित्र डट भनेको इन्सर्सन अपरेटर है। डट भनेको के हो?
इन्सर्सन।
इन्सर्सन अपरेटर भनेको एसकेलर्न भित्रको त्यो इम्पोर्ट गर भनेको।
ट्री, त्यो भित्रको ट्री के भयो? एउटा मोडल जस्तै हो?
हो, ट्री भनेको मोड्युल हो। एसकेलर्न भनेको त लाइब्रेरी नै भयो ठुलो है। हामीले यहीँनिर हेर्नै मिल्छ एसकेलर्न भनेर। यो भयो एसकेलर्न, साइकिट लर्न। यो भित्रको यसरी भित्र भनेपछि डट गरेपछि भित्र गयो होइन। यो भित्र यिनीहरूले डट ट्री भन्ने मोड्युल राखिदिएको छ कोडमा। सो एसकेलर्न भित्रको यहाँनिर त भेट्दैन होला यसरी ट्री गर्दा है, भेटिएन यसरी त। जस यिनीहरूले ट्री भन्ने मोड्युल बनाएको छ एसकेलर्नभित्र। सो त्यो चाहिँ भित्र कहाँ पस्यो? ट्रीमा पस्यो। अब ट्रीभित्र पनि अरू थुप्रै कुरा होला, तर हामीले चाहिँ के ठान्यो? डिसिजन ट्री क्लासिफायर चुज गर्यो। सो यसले चाहिँ यहाँभित्रको अब डिसिजन ट्री यसलाई इन्स्टेन्सिएट गर्यो र यहाँबाट के त क्लासिफिकेसनको यो डिसिजन ट्री इम्पोर्ट गर्यो, बुझिन्छ है?
डिसिजन ट्रीबाट के रिग्रेसन पनि हुन्छ?
डिसिजन ट्रीबाट रिग्रेसन पनि हुन्छ।
ए।
पछि आउँछ त्यो कुरा। अब यो डिसिजन ट्रीले हाम्रो डेटामा कसरी काम गर्यो भनेर बुझ्नलाई हामीले ल फर्स्टमा अघि हामीले सुरुमा हेऱ्यौँ एआईको डेफिनेसन हेर्दाखेरि हामीले फर्स्टमा अहिले हामी के गर्दैछौँ? Machine learning, supervised machine learning गर्दैछौँ है। सुपरभाइज्ड मसिन लर्निङ गर्दैछौँ। जस्तो फर्स्टमा हामी अलिकति अघि हेर्नु पर्थ्यो, उल्टो भयो है। ल, एआईको अलिकति सबसेट जस्तो हेरौँ। फर्स्टमा हामीले गरेको यस्तो सुरुमा हामी यो एउटा यसलाई के भन्यो, बाहिरी सबसेटलाई भन्यो आर्टिफिसियल इन्टेलिजेन्स। यो के हो? ARTIFICIAL। यो बाहिरको ठुलो सबसेटलाई के भन्यो? एआई भन्यो। यो भित्रपट्टि अर्को सबसेट छ जसलाई हामी के भन्छौँ? मसिन लर्निङ भन्छौँ है। यो भित्रको अर्को सबसेटलाई यसलाई के भन्यो? Machine learning. अब यो बाहिरी एरियामा, यो एरियामा चाहिँ के पर्छ भन्दाखेरि हामीले जुन गऱ्यौँ नि हिजो सर्चिङ, यसमा के पर्दो रहेछ? यो मसिन लर्निङ चाहिँ हो, एआई चाहिँ हो, तर मसिन लर्निङ चाहिँ होइन भन्यो भने चाहिँ त्यो के हो? सर्चिङ सर्टिङ चाहिँ एआई हो, तर मसिन लर्निङ होइन। किनभने यो सर्चिङहरूको त इम्प्रुभ विथ एक्सपिरियन्स हुन्छ त? हुँदैन नि त। त्यही भएर मसिन लर्निङभित्र चाहिँ पर्दैन, यो बाहिर पऱ्यो। अब यो मसिन लर्निङभित्र त के के पऱ्यो? सुपरभाइज्ड, यसको तिनवटा टाइप्स पऱ्यो हो, सुपरभाइज्ड, अनसुपरभाइज्ड र रिइन्फोर्समेन्ट लर्निङ भनेर यहाँ पऱ्यो, रिइन्फोर्समेन्ट लर्निङ। अब योदेखि भित्र अर्को सबसेट छ यहाँनिर, यसलाई के भनिन्छ?
यसलाई भनिन्छ डिप लर्निङ है। यसलाई के भन्यो? डिप लर्निङ भन्यो। र यो भित्र फेरि अर्को सबसेट आउँछ, अर्को सबसेट आउँछ। यसलाई यहाँनिर चाहिँ एलएलएम र ऱ्याग आउँछ, सुन्नुभएको होला तपाईँहरूले एलएलएमहरूको कुरा। सो यहाँनिर के आउँछ? एलएलएम र ऱ्यागको कुराहरू आउँछ। र यो भन्दा पनि भित्र अहिले नयाँ भर्खर लेटेस्ट एआईको टपिक आएको छ, मोडर्न एआई। योलाई चाहिँ के भन्छ? एजेन्टिक एआई भनिन्छ है, एजेन्टिक एआई। फर्स्टमा यो बुझ्नु पर्यो, यसलाई के भन्छ? एजेन्टिक एआई भनिन्छ। सो यहाँसम्म जानु छ हामीले, बाहिरबाट बिस्तारै भित्रभित्रै हुँदै पस्ने हो, यसरी बुझिन्छ है। सो यो थियो कुरा। अब हामीले अहिले हेरेको चाहिँ एज, जेन्डर र जनरा भन्ने कलम कसरी स्प्लिट भयो भन्दाखेरि फर्स्ट कलम हाम्रो के छ? एज थियो। त्यस्तै सेकेन्ड कलम हाम्रो जेन्डर थियो र थर्ड कलम के थियो? जनरा छ, जनरा छ। यो पनि स्मलमा छ है, ए को एज स्मल, जेन्डरको के स्मल, जी स्मल र जनराको पनि जी स्मल। सो यस्तो कलम्स डेटा थियो हामीसँग। यो डेटामा 18वटा रो थियो हैन, 18वटा रो र 3टा कलम भएको यस्तो डेटा थियो। यति डेटा थियो हामीसँग, एज, जेन्डर र जनरा। हामीले यसलाई स्प्लिट कसरी गऱ्यौँ भन्दाखेरि यहाँबाट स्प्लिट गऱ्यौँ, कहाँबाट स्प्लिट गऱ्यौँ? यहाँबाट स्प्लिट गऱ्यौँ। यहाँबाट स्प्लिट गरिसके पछाडि अगाडिको पार्ट हामीले केमा राख्यौँ? एक्समा राख्यौँ, क्यापिटल एक्समा, र पछाडिको पार्ट हामीले स्मल वाइमा राख्यौँ। यो एक्स थियो, यो वाइ थियो। अब हेर्नु है, जस्तो हामीले रिग्रेसन हेर्दा यो म्याथमेटिक्समा पढ्ने भनेको के हो त? Y equals to suppose MX plus C. यसमा के हुन्थ्यो भन्दाखेरि जतिखेर एक्सको भ्यालु दिन्थ्यो हैन, यसले यो इक्वेसनले भनेको के हो, मलाई यदि एक्सको भ्यालु दियो भने चाहिँ म के प्रेडिक्ट गरिदिन्छु, यो स्लोप र यो युज गरेर, यो त फिट भएको छ यो लाइन, यति स्लोप र यति इन्टरसेप्ट गर्दा प्रेडिक्ट के हुने हो? Why predict हुने हो। सो एक्स भनेको चाहिँ एक्सलाई जहिले पनि के भनिन्छ, एक्स भनेको के हुने रहेछ, एक्स भनेको चाहिँ इन्डिपेन्डेन्ट भेराएबल्स भन्छ यसलाई। यो भेराएबल्सहरूलाई के भनिन्छ? इन्डिपेन्डेन्ट भेराएबल्स। र वाइलाई के भनिन्छ जहिले पनि? डिपेन्डेन्ट भेराएबल। भनेको डिपेन्डेन्ट भेराएबल चाहिँ इन्डिपेन्डेन्ट भेराएबलको थ्रुबाट प्रेडिक्ट गरेको हो यसमा। सो हामीले यसमा पनि त्यही गरेको, वाइ भन्ने जनरा कलम चाहिँ वाइमा राख्यो, एज र जेन्डर चाहिँ केमा राख्यो? एक्समा राख्यो। अब एक्स दिँदा प्रेडिक्ट के हुन्छ? Why predict हुन्छ। यहाँ हेर्नु त, हामीले यहाँनिर दिएको भनेको के हो त? मोडल डट प्रेडिक्ट 21 वर्षको भनेको यहाँनिर यो एज 20 भए जस्तो हामीले कति भन्यो वर्ष 21को, जेन्डर पनि दियौँ हामीले, जेन्डर 1 दिँदाखेरि प्रेडिक्ट चाहिँ यसले के गरिदियो त? हिपहप भनेर वाइ भन्ने क्लास प्रेडिक्ट गरिदिएको छ। त्यस्तै 23 वर्ष यो एज हो, यो जेन्डर हो, प्रेडिक्ट के हो? जनरा हो। बुझिन्छ? सो हेर्नु त, दुईवटा एज र जेन्डर दिँदाखेरि के प्रेडिक्ट भइरहेको छ? जनरा प्रेडिक्ट भइरहेको छ। सो यो नै एउटा क्लासिफिकेसनको सबैभन्दा सर्ट इक्जाम्पल, एकदम प्रिमिटिभ लेभल 1 को कोड यो भयो है। सो हामीले गरेको के रहेछ? सुपरभाइज लर्निङभित्रको क्लासिफिकेसनभित्रको डिसिजन ट्री गरेको, डिसिजन ट्री क्लासिफिकेसन। क्लासिफिकेसन भन्ने हामीले कसरी थाहा पायौँ? सुपरभाइज भन्ने कसरी थाहा पायौँ भन्दा डेटामा हेडिङ छ, त्यही भएर सुपरभाइज। क्लासिफिकेसन भन्ने कसरी थाहा पायौँ? डेटाको डी टाइप्स हेर्दाखेरि डिपेन्डेन्टको डेटा टाइप के छ? अब्जेक्ट छ, क्लास छ, त्यही भएर यसमा क्लासिफिकेसन युज गरियो। यो पनि इन्टिजरमा थियो भने चाहिँ भ्यालु प्रेडिक्ट हुन्थ्यो यहाँ, त्यो केसमा के युज गरिन्छ? रिग्रेसन युज गरिन्छ। अब यो कोड थियो हाम्रो जस्ट टु प्रेडिक्टवाला है, जस्ट टु प्रेडिक्ट, प्रेडिक्ट गर्नको लागि मात्र। यसमा एकुरेसी स्कोर हेर्न मिल्दैन। किन मिल्दैन? हामीले इन्टायर डेटा युज गरिसक्यो ट्री फिट गर्नलाई, बुझिन्छ है। ट्री बनाउँदै हामीले टोटल नम्बर अफ डेटा दिएको छ भनेको, जस्तो यहाँ एक्सको सेप हेरौँ हामी, यो रन गरिसकेर मैले एक्सको सेप हेरेँ भने कतिवटा डेटा दियो? 18वटा, दुईवटा कलम्स हो। सो 18वटा डेटा दुईवटा कलम्स भन्नुको मतलब यो 18वटै रोजको कलम्स के के को? एज र जेन्डर दुईवटाको एक्समा। त्यस्तै वाइको सेप हेरेँ भने कति आउँछ मलाई? 18 कमा आउँछ, 1 1 लेखिरहनु पर्दैन, 18 कमा भनेको 1 हो लास्टको भ्यालु। सो 18वटा भ्यालु गएको छ केमा? वाइमा। यो वाइमा 18वटा भ्यालु गएको छ यो। त्यही भएर अब यसमा चाहिँ मैले एकुरेसी स्कोर हेर्न मिल्दैन, किनभने हामीले सबै डेटा के गरिसक्यो? फिट गर्ने बेलामा युज गरिसक्यो, बुझिन्छ है। अब प्रेडिक्ट गर्ने बेलामा यो है, यो कोडलाई, यही कोडलाई मैले अलिकति बढाएँ। यसमा मैले अब यो supervise classification just to predict होइन, के हेरौँ हामी? To predict and check the accuracy, to predict and check the accuracy. Accuracy पनि मलाई कति पर्सेन्ट ग्यारेन्टी त, हिपहप भन्यो भने कति पर्सेन्ट स्योर भन्ने एउटा क्वेसन आउँछ नि त। 21को मेललाई के मनपर्छ भन्दा मोडलले हिपहप भनिरहेको छ, कति पर्सेन्ट ग्यारेन्टी भन्दाखेरि त्यो छैन यति पर्सेन्ट भनेर। सो हामी त्यो एकुरेसी स्कोर हेर्ने कोड अब गरौँ है। अब एकुरेसी स्कोर हेर्न चाहिँ मैले फर्स्टमा के बुझ्नु पऱ्यो, सबै डेटा मोडललाई दिनु भएन, अलिकति डेटा छुट्याएर राख्नु पऱ्यो है। के गर्न? मोडललाई टेस्टिङ गर्नलाई। भन्नुको मतलब म अब मेरो डेटा सबै दिन्न कि के गर्छु, यसरी होरिजेन्टल पनि स्प्लिट गरिदिन्छु। सो यो माथिको डेटा म ट्रेनिङलाई दिन्छु, यो माथिको डेटा म केलाई दिन्छु? ट्रेनिङलाई दिन्छु। र यो डाउनको डेटा चाहिँ म केलाई राख्छु? टेस्टिङलाई राख्छु, बुझिन्छ है। अब म सबै डेटा दिन्न। अब त्यो गर्न के छ त, यस्तो होरिजेन्टल स्प्लिटर के छ भन्दा साइकिट लर्नभित्रै त्यो लाइब्रेरी छ, त्यो मोड्युल छ। अब यो के हो भन्दा एक्स र वाइ छुट्याइसके पछाडि हेर्नुहोस् है, यसमा एक्सकै त एक्स मैले पछाडि म एउटा स्प्लिटर, यो होरिजेन्टल स्प्लिट गर्न, ट्रेन टेस्टमा स्प्लिट गर्न चाहिँ म के गर्छु, होरिजेन्टल स्प्लिटर इम्पोर्ट गर्छु। यो पनि साइकिट लर्नभित्र एभाइलेबल छ। के गर्नुपर्छ, from sklearn dot model selection, model सिलेक्सनभित्र के छ, import train test split, train र टेस्टमा स्प्लिट गर्ने फङ्सन एभाइलेबल छ। अब यो ट्रेन टेस्ट स्प्लिटमा चाहिँ मैले अब यहाँ हेर्नु, स्प्लिट गरिसके पछाडि मेरो यो डेटा यो एक्सको ट्रेनिङ भनेपछि यो डेटा के हुन्छ, एक्स ट्रेन हुन्छ। त्यस्तै एक्सको टेस्टिङलाई के भन्यो, एक्स टेस्ट भन्यो, यसलाई के भन्यो, एक्स टेस्ट भन्यो। त्यस्तै वाइको ट्रेनिङलाई के भन्यो, यसलाई यो पार्टलाई why train भन्यो। त्यस्तै वाइको टेस्टिङलाई के भन्यो, why test भन्यो, why test. यो चारवटा टपलमा चार टुक्रा हुँदैछ डेटा। सो म यो लेख्छु। अब के लेख्छु भन्दाखेरि X train, X train, X test, Y train र why test भनेको चाहिँ train test function, train test स्प्लिटले मेरो एक्स र वाइलाई स्प्लिट गर, एक्स र why split गर। स्प्लिट रेसियो चाहिँ कति राख भन्दाखेरि टेस्ट साइज चाहिँ 0.2, प्रायः 20% डेटा चाहिँ टेस्टिङमा छोडिन्छ। सो टेस्ट साइज 0.2 गर्दा यसले के गर्छ, 20% चाहिँ टेस्टिङमा लाग्छ। अब हेर्नु, अब मैले एक्स ट्रेनको सेप हेर्दाखेरि एक्स ट्रेन डट सेप गर्दा मेरो सेप टोटल डेटा गएको छैन, कति गएको छ, 14वटा रो दुईवटा कलम। अघिको हेर्नु है, यो एक्स डट सेप गर्छु म माथिको कोडको, एक्स डट सेप गर्दा कतिवटै गएको छ, 18वटै रोज। मेरो डेटै जम्मा 18वटा रो हो, 18वटा गएको थियो अघि। अब कतिवटा मात्रै जान्छ, 14वटा जान्छ। किन? मेरो टेस्टिङ साइज 20%, 0.2 भनेको 20% छ प्रोभाबिलिटीमा, 0.2 भनेको पर्सेन्टेजमा कति त 20 हो। सो 20% डेटा टेस्ट साइजमा जाँदैछ भने चाहिँ 18वटा डेटा हो हाम्रो टोटल हो, 18वटा डेटा। 18को 10% कति भयो, 1.8 भयो। सो 20% कति भयो, 3.6 भयो, 3.6 भयो। राउन्ड अप हुँदाखेरि यो कति भयो, 3.6 राउन्ड अप हुँदा 4 हुन्छ हो। सो राउन्ड अप हुँदा 4 भनेको चारवटा रो चाहिँ केमा गयो, टेस्टिङमा गयो। टोटल डेटाको चारवटा रो भनेको 20%, 20% टेस्टिङमा जाँदाखेरि 18वटाको 14वटा केमा आयो, ट्रेनिङमा आयो, चारवटा केमा जान्छ, टेस्टिङमा जान्छ। हो, जुन हेर्नलाई मैले एक्स टेस्ट डट सेभ गरेँ भने हेर्नु त यो 4,2 केमा गएको छ है, टेस्टिङमा गएको छ हो। सो यसलाई पनि प्रिन्ट गरौँ, यसलाई पनि प्रिन्ट गरेँ, बुझिन्छ। एक्स टेस्टमा कतिको चारवटा। त्यस्तै Y test, Y train dot सेपमा 14बाट बाँकी रहेको 4 गयो हो। So print Y train dot सेपमा कति गयो, बाँकी रहेको चारवटा 14 कमा 1 है, कमा पछि भ्यालु आएन भने 1 भनेको यहाँ 14वटा स्प्लिट भयो भने चाहिँ यहाँ पनि 14वटा भ्यालु रहेको छ जुन वाइ ट्रेनमा गयो र 14वटा चाहिँ केमा, ए चारवटा बाँकी रहेको चारवटा चाहिँ केमा गयो, वाइ टेस्टमा गयो। 14 4 18, एउटा एउटा कलम, सो 14वटा रो दुईवटा कलम, बाँकी चारवटा रो दुईवटा कलम भयो, टोटल 18/2 डेटा भयो। सो यसरी यसले के गरिदिन्छ, स्प्लिट गरिदिन्छ हाम्रो डेटालाई। बुझिन्छ? यसमा के क्वेसन्स छ, ट्रेन टेस्टमा के क्वेसन्स छ भने सोध्नुहोस् है। अघिमा हजुर हजुर,
सर। यो आइडेन्टिफायरको नामहरू पनि यही डिफल्ट नै हाल्नुपर्छ, एक्स अन्डरस्कोर ट्रेन यस्तै लेख्नुपर्छ?
यो जे एबिसिडी लेख्दा पनि हुन्छ है, तर प्रायः जसो
अनि उसले कसरी चिन्छ त? अनि उसले कसरी थाहा हुन्छ कि यो भेरिएबलमा चाहिँ ट्रेनको हाल्ने अनि यसमा टेस्टको हाल्ने भनेर कसरी थाहा हुन्छ?
हो गुड क्वेसन गर्नुभयो। यस्तो हुन्छ, यो ट्रेन टेस्ट स्प्लिटमा चाहिँ हामीले यो टपल जुन हिजो अस्ति हामीले युसिएस गर्दाखेरि पनि के हेरेको छ, जस्तो यहाँनिरबाट हेर्नु त, यहाँबाट हिप क्यू पप हुँदाखेरि प्रायोरिटी क्यूले कतिवटा भ्यालु रिटर्न गर्थ्यो, यसमा तिनवटा भ्यालु रिटर्न गर्थ्यो, किनभने दिँदाखेरि कतिवटा इन्ट्री गरेको छ, तिनवटा गरेको छ, त्यही भएर पप हुँदा पनि यसले रिटर्न कतिवटा गर्थ्यो, तिनटै गर्थ्यो हो। अब यिनीहरूले यो कोडमा पनि यो ट्रेन टेस्ट स्प्लिटले चाहिँ डिफल्टमै चारवटा भ्यालु फाँक्छ क्या हामीलाई। ट्रेन टेस्ट स्प्लिटमा तपाईँले एक्स र वाइ दिइसके पछाडि यो भनेको त यस्तो होरिजेन्टल लाइन हो, होरिजेन्टल लाइन हो, भर्टिकल्ली स्प्लिट भइसकेको छ के केमा, एक्स र वाइमा। सो चारवटा टपल चाहिन्छ यहाँ भ्यालु रिसिभ गर्नलाई चारवटा टपल चाहिँ चाहिन्छ। चारवटा टपल तपाईँले जस्तो चारवटा दिनु भएन, एबिसी दिँदा एरर आउँछ के, भ्यालुज टु अनप्याक हो। अनप्याक हुने बेलामा चारवटा भ्यालु चाहिन्छ, एक्सपेक्टेड तिनवटा भ्यालु this भनेर आयो। अब यहाँ मैले डी पनि दिएँ भने चाहिँ बल्ल यो चारवटा भ्यालु अनप्याक हुन्छ है। अब चल्यो यो कोड। अब अनप्याक हुँदाखेरि जहिले पनि यो फर्स्ट कलममा चाहिँ यसले यो रिटर्न गर्छ एक्स ट्रेन, अनि सेकेन्डमा चाहिँ यो रिटर्न गरिदिन्छ एक्सकै रिटर्न। पहिला यो पछि यो गर्दैन हेर्नु है, एक्स ट्रेन यो पछाडि के रिटर्न गर्छ, यो रिटर्न गर्छ। त्यही भएर यो डेटा त के हो त, ओरिजिनल एक्सकै टेस्टिङको भाग हो नि त। सो सुरुमा एक्सकै ट्रेनिङको भाग अनि एक्सकै टेस्टिङ, एक्सलाई सक्छ, किन सक्छ भने फर्स्टमा यहाँ के दिएको हुन्छ त, एक्स दिएको हुन्छ। सो यो दिएको एक्सलाई दुई टुक्रा पारेको हो यसले होरिजेन्टल्ली। त्यस्तै दिएको वाइलाई, बाँकी रहेको वाइलाई पनि यो कलमलाई दुई टुक्रा पार्दा यो माथिको आउँछ अनि यो आउँछ। सो एबिसिडी लेख्न पनि मिल्यो। सो एबिसिडी लेख्दाखेरि एउटा कुरा ध्यान दिनु पर्यो, ए भनेको यो हुन्छ है, बी भनेको के हुन्छ, यो हुन्छ, जहिले पनि उताको हुँदैन। ए यो, बी यो, सी यो, डी यो, यसरी स्प्लिट हुन्छ है चारवटामा। एक्सको सक्छ पहिला, एक्सको अप्पर पार्ट अनि लोवर पार्ट, अनि वाइको अप्पर पार्ट अनि लोवर पार्ट, त्यसरी दिएको छ। ठिक छ है किशोरजी? अब मैले यो यहाँनिर फिट गर्दाखेरि हजुर भन्नुहोस् भन्नुहोस्,
सर। त्यहाँ वाइटीमा दियो भने चाहिँ यो एक्स र वाइको
के दिनुभयो?
त्यहाँ वाइ सुरुमा दियो अनि एक्स सेकेन्डमा दिइहाल्छ फेरि।
केही फरक पर्दैन, आउँछ आउँछ आउँछ, भ्यालु आउँछ, तर फिट गर्ने बेला प्रब्लम आउँछ क्या। यो यस्तो हुन्छ, यस्तो हुन्छ, यो पायो गर्न। तर तपाईँको why train भनेको चाहिँ एक्स ट्रेनको डेटा, यो डेटा बसिरहेको छ क्या, यो एरियाको डेटा बसिरहेको छ। अहिले म तपाईँलाई बुझाउँछु है, पख्नु ल। अहिले
अनि सर त्यो ब्राकेटमा पनि why comma x गऱ्यो भने के हुन्छ पछाडिको ब्राकेटमा त?
पायो यो त्यो
ट्रेन टेस्टको ब्राकेटमा why comma x गऱ्यो भने पहिला एक्स क्या वाइ कै आउला होइन?
हो, पहिला वाइको आउँछ, उल्टा हुन्छ त्यो केसमा। त्यतातिर नजानुहोस् तपाईँ है। यो जे होस् यो यसरी अहिले म देखाउँछु, गन्जागोल हुन्छ क्या, झन् दिमाग ह्याङ हुन्छ। ल यो ट्रेन टेस्ट भयो, अहिले हेर्नुहोस् है, यो बुझाउँछु म। अब यहाँ हेर्नु, मैले यो डेटा यो इम्पोर्ट गरेँ, साइकिट लर्नबाट ट्री इम्पोर्ट गरेँ, ठिक छ। एसकेलर्नको ट्रीबाट डिसिजन ट्री इम्पोर्ट गरेँ। यहाँनिर फिट गर्दा के दिन्थेँ म? एक्स डट भ्यालुज र why dot values हो। यहाँनिर फिट गर्दा म के दिन्थेँ? Model dot fit x dot values. अब हेर्नु है, यसमा एक्स र वाइ दिएको छ करेस्पोन्डिङ भने चाहिँ यसमा म के दिन्छु? एक्स, यहाँ हेर्नु, यहाँ यो एक्सको के हो? यो एक्स ट्रेन र त्यसको करेस्पोन्डिङ एक्स यति हुँदा, यो भन्नुको मतलब एक्स यति हुँदा वाइ कति हुन्छ, एक्स यति हुँदा वाइ कति हुन्छ भन्दै दिएको हो क्या मोडललाई, इक्जाम्पल दिएको हो लर्न गर्नलाई। एक्स यति, एज यति थियो, जेन्डर यति थियो, जनरा यो भयो, एज यति थियो, जेन्डर यति थियो, जनरा यो हुँदो रहेछ भनेर लर्न गर्नलाई दिएको हो। सो अब म यहाँ फिट गर्ने बेलामा के गर्छु? एक्स ट्रेन डट भ्यालुज र करेस्पोन्डिङ यसको के गर्छु? Y train dot values. X train र why train fit गरेँ। सो मेरो डेटा फिट भयो, बुझिन्छ है। अब प्रेडिक्ट गर्ने बेलामा हेर्नु है, म यहाँनिर गर्छु, म यहाँ मोडल डट प्रेडिक्ट गर्ने बेलामा चाहिँ भ्यालु दिएँ मैले माथिकै 21को 1लाई भन्दाखेरि यसले के भन्यो? मिलेन, यहाँ दुईवटा चाहियो। हेर्नु, हिपहप भनेर प्रेडिक्ट गर्यो। माथि पनि हिपहप छ, यहाँ पनि हिपहपै छ, प्रेडिक्ट एउटै हो यो कुरा। यहाँसम्म के भयो कुरा? सेम भयो। अब फरक कहाँनिर हो भन्दाखेरि यसमा मैले एकुरेसी स्कोर हेर्न पाउँछु, किनभने मसँग त अझै डेटा बाँकी छ नि। डेटा केमा बाँकी छ भन्दाखेरि यो लोवर पार्ट एक्स टेस्ट र why test त बाँकी छ हो। सो जुन चाहिँ म एकुरेसी स्कोर हेर्न सक्छु। सो अब मैले यसमा मोडल डट प्रेडिक्ट एउटा भ्यालु भन्दा पनि मैले यसमा चाहिँ के गरिन्छ भन्दाखेरि प्रेडिक्सन्स, धेरैवटा प्रेडिक्सन चाहिँ के गरेँ, मोडल डट प्रेडिक्ट गरेँ। प्रेडिक्टमा मैले यो कलम दिएँ, एक्स टेस्ट दिएँ। अब यो सिकाएको हो, यो सुरुमा 14वटा स्याम्पलले यति हुँदा यति हुन्छ, यति हुँदा यति हुन्छ भनेर 14वटा सिकाइयो। अब 15औँमा यति हुँदा कति हुन्छ क्वेसन मार्क, यहाँ यति हुँदा कति हुन्छ भनेर मोडललाई भन्न लागेको हो। भनेपछि मोडल डट प्रेडिक्टमा एक्स टेस्ट दिन्छु एकछिनको लागि, हेर्नु है। मोडल डट प्रेडिक्ट मैले के दिएँ यहाँ? एक्स टेस्ट डट भ्यालुज सबैमा गर्नु है, यहाँ गरेँ जस्तै डट भ्यालुज गर्नु, लास्टमा डट भ्यालुज गरेँ। सो एक्स टेस्टको भ्यालुजहरू प्रेडिक्सन गर्न दिएँ हो। अब यसमा मैले प्रेडिक्सन्स रन गर्दाखेरि हेर्नु त यसले चारवटा प्रेडिक्सन्स बनाएको छ। ए यो क्लासिकल, यो क्लासिकल, यो एकस्टिक र यो हिपहप, बुझिन्छ? चारवटा डेटा गएको छ। जस्तो एक्स टेस्टमा के के डेटा छ त भन्दाखेरि एक्स टेस्टमा मेरो यो 16th row, 15th row, 13th row र 0 रो गएको रहेछ है। यो सफल भएर जान्छ, जहिले पनि बुझ्नु पऱ्यो। यो 14वटा र यो चारवटामा जसरी स्प्लिट भयो, यो स्प्लिट हुँदाखेरि यो सुरुको माथिको टप 14वटा माथिलाई जाने अनि लास्टको चारवटा होइन, यो सफल हुन्छ। सफल भनेको गोलिन्छ हरेक रोज। सो ऱ्यान्डमली 14वटा रो माथि गएको छ, चारवटा रो बाँकी रहेको छ। सो त्यो बाँकी चारवटा रोको रो चाहिँ कुन कुन रहेछ? 16th रह्यो, 15th, 13th, 0। अब फेरि रन गर्दा डिफ्रेन्ट डिफ्रेन्ट पर्छ, हेर्नु। फेरि रन गर्दा 16 15 आयो, आएन। अहिलेको केसमा यो चारवटा रो बाँकी रह्यो। अब यो चारवटा रोको एज र जेन्डर छ, जनरा चाहिँ मोडलले यो यो हुन्छ जनरा भनेर प्रेडिक्ट गर्यो, चारैवटा प्रेडिक्ट गर्यो हो, प्रेडिक्ट गर्यो। अब प्रेडिक्ट गर्दाखेरि रियल डेटा चाहिँ मैले केमा राखेको छु त? एक्स टेस्टको करेस्पोन्डिङ रियल डेटा केमा छ? वाइ टेस्टमा छ कि छैन? यो एक्स टेस्टको त रियल डेटा केमा छ? वाइ टेस्टमा छ हो। ल यहाँ हेरौँ, why test हेर्नुहोस्, वाइ टेस्टमा के छ यसको रियल डेटा? रियल के के हुनुपर्दो रहेछ? क्लासिकल, यसले के प्रेडिक्ट गर्यो मोडलले? क्लासिकलै गर्यो। रियल के थियो अर्को सेकेन्डको? एकस्टिक, यसले के गर्यो? डान्स प्रेडिक्ट गर्यो। यहाँ पनि के थियो? एकस्टिक, यसले के प्रेडिक्ट गर्यो? डान्स। यसमा हिपहप थियो रियल, यसले के प्रेडिक्ट गर्यो? जाज। भनेको चारवटामा यसले कतिवटा मात्र मिलायो? एउटा मात्र मिलाएको छ, क्लासिकल फर्स्टको मात्र मिलायो। त्यही भएर यसको एकुरेसी स्कोर हेर्दाखेरि अब कति आउँछ? यसको एकुरेसी स्कोर 25 मात्र आउँछ। एकुरेसी स्कोरको लागि मसँग के छ? फ्रम एसकेलर्न डट मेट्रिक्सभित्र छ, मेट्रिक्स इम्पोर्ट के गरेँ मैले? एकुरेसी स्कोर इम्पोर्ट गरेँ र मैले स्कोर इक्वल्स टु एकुरेसी स्कोरलाई हेर्नु है, एकुरेसी स्कोरलाई मैले मेरो प्रेडिक्सन चारवटा प्रेडिक्सन्स दिएँ र why test दिएँ कम्पेयर गर्नलाई, यो why test दिएँ। भनेपछि अब मैले स्कोर हेर्दा कति आयो? 0.25 आयो हो, 0.25 आयो। अब फेरि मैले यो रन गरेँ, मान्नु यो रन गरेँ, हेर्नु त चारवटा रोको के के रहेछ? डान्स, हिपहप, जज र डान्स हो। हेरौँ कुन कुन रोको थियो। नाइन्थ रोको गएको रहेछ। नाइन्थ रोलाई यसले के भन्यो? डान्स भन्यो। वाइ टेस्टमा रियल डेटा छ मेरो। रियल भन्नुको मतलब यहाँनिर जुन हामीले डेटा फ्रेम हेर्दाखेरि कुन कुन बसेको हो नि रियल, जस्तो फर इक्जाम्पल नाइन्थ रोको 20 र 0 हुँदा भनेको नाइन्थ रोको 20 र 0 हुँदा रियल के हो? डान्स हो। यो केमा छ? वाइ टेस्टमा छ। सो हेर्नु त यहाँनिर why test गर्दा अब रन गर्दा के छ? डान्सवाला छ। ए डान्स, नाइन्थ रोको के थियो? Why dance थियो। सो यसले हाम्रो मोडलले के प्रेडिक्ट गर्यो त? डान्सै मिलायो। सेकेन्डको लागि हिपहप थियो, हाम्रोले पनि के भन्यो? हिपहपै भन्यो।
थर्डको जज थियो, हाम्रोले पनि जजै भन्यो। फोर्थको डान्स छ, हाम्रोले पनि के भन्यो? डान्स भन्यो। चारवटामा चारैवटा मिलायो भनेपछि अब यसको एकुरेसी 100% छ भनेर यो स्कोर कति आउँछ? 1 आउँछ। ल, सो एकुरेसी स्कोरले के गर्दो रहेछ? प्रेडिक्टेड भ्यालु। यहाँ हेर्नु है, यो प्रेडिक्सनमा के गएको छ? मोडललाई प्रेडिक्ट गर्न दिएको छ एक्स टेस्ट डट भ्यालुज भनेपछि यो भ्यालु दिएको एक्स टेस्ट, यहाँनिर यसले प्रेडिक्सन गर्यो। तर यहाँनिरको हामीसँग रियल डेटा पनि छ कि छैन? यो पोइन्टको त हामीसँग यहाँनिर के छ? रियल डेटा पनि छ नि त एक्स टेस्टको। अब यो प्रेडिक्सन र यो रियल डेटालाई कम्पेयर गर्छ केले? एकुरेसी स्कोरले, मिलायो कि मिलाएन भनेर। सो एकुरेसी स्कोरले के गर्छ है? प्रेडिक्सन्सलाई रियल डेटासँग कम्पेयर गर्यो र मिल्यो भने मिल्यो, मिलेन भने काट्यो। सो मिल्यो, अहिलेको केसमा चारवटामा चारवटा मिल्यो, 100 एकुरेसी आयो। सो यो एकुरेसी हरेकचोटि डिफ्रेन्ट हुनसक्छ, किनभने डेटा के भएर जान्छ? सफल भएर जान्छ, भुलिएर जान्छ। एउटै अर्डरमा सुरुको 14वटा र चारवटा गएको भए जहिले सेम आउँथ्यो है। अहिले त खालि मिलाउन थाल्यो फेरि। हेर्नु है, यो रन गरौँ फेरि। अरे भोलिँदैन त, हिपहप क्लासिकल। अब अहिले चारवटा मात्र छ हामीसँग प्रेडिक्सन गर्ने। सो यसको प्रेडिक्सन एउटा मिलाउँदा 25 आउँछ, दुईवटा मिल्यो अहिले। कुन कुन मिल्यो हेर्नको लागि यहाँ हेर्नु त, कुन कुन मिल्यो? Hip hop, dance, classical, classical हो। यसले जज भन्यो हिपहपलाई एउटा बिगार्यो, एकस्टिक भन्यो डान्सलाई दुईवटा बिगार्यो, लास्टको दुईवटा क्लासिकल क्लासिकल मिलायो। सो चारवटामा दुईवटा मिलायो, त्यही भएर यसको एकुरेसी स्कोर कति? 0.5। ल, के क्वेसन्स छ भने सोध्नुहोस्। किशोरजीले भनेको हेर्नुहोस् है, किशोरजीले भनेको कुरा यसमा तपाईँले why train र वाइ यो यसलाई रिभर यस्तो राख्नुभयो, यस्तो राख्नुभयो भने के हुन्छ भन्दाखेरि यस्तो राख्दाखेरि केही हुँदैन, मिल्न त मिल्छ, यो कोड रन भयो। तर यहाँ हेर्नु त, मोडल डट फिट हुने बेलामा मैले 14वटा भ्यालु फिट गर्न दिएको, यो टेस्टिङ डेटा चारवटा डेटाले चाहिँ फिट भयो हो। सो प्रेडिक्सन गर्ने बेलामा मैले एक्स टेस्ट गरेँ भनेको 14वटा चाहिँ प्रेडिक्सन भयो भनेको उल्टो भयो क्या। यो काटिएको जहाँनिर थियो नि, यो डेटाले चाहिँ फिट भयो, यो डेटाले चाहिँ टेस्टिङ भयो, किनभने ट्रेनिङ र टेस्टिङै रिभर्स भयो तपाईँले गरे जस्तो उल्टाइदिँदा है। यसरी काट्दाखेरि अब माथिको ट्रेनिङ तलको टेस्टिङ थियो, उल्टो भयो। अब यो केसमा मेरो 14वटा प्रेडिक्सन आउला हो। ए यहाँ मिस्टेकै भयो, के भन्यो? फिट गर्ने बेलामा एक्स ट्रेन डट भ्यालुज र why train dot values. हेर्नु सुरुको कुन हो? सुरुको एक्स ट्रेन र why test भयो नि भनेको। अब यहाँ हेर्नु एक्स ट्रेन सुरुको तपाईँको यो गएको छ अनि यो गएको छ हो, अनि सेकेन्डमा यो, थर्डमा यो, फोर्थमा यो। अब मलाई यसको करेस्पोन्डिङ यो 14वटा एन्ट्री हुँदा 14वटा एन्सर भएको डेटा दिनुपर्छ भनेपछि यो केसमा के दिनु पऱ्यो? तपाईँको केसमा यसमा 14वटा छ, यसमा चारवटा छ, यसमा 14वटा छ भनेको why train दिँदा एक्स ट्रेन गर्नु पऱ्यो। यहाँनिर why train गर्नुभयो भने यो अब के भयो? एक्स ट्रेन हो, बुझिन्छ है। सो यसरी गर्दा मिल्छ, नमिल्ने होइन, यो कोड रन हुन्छ। तर यो अब पुरै सिन्ट्याक्स दिमागै उल्टापुल्टा हुन्छ। सो यसरी नगर्ने तपाईँहरूले यसको के नै फलो गर्नु पऱ्यो, यही एक्स ट्रेन एक्स टेस्ट नै फलो गर्नुभयो भने सजिलो हुन्छ, बुझिन्छ है। ल यो कोड थियो to predict and check the accuracy, predict गरेर एकुरेसी चेक गर्नलाई। र यो दुईवटा कोडमा केही समस्या छ भने ल भन्नुहोस् त।
सर, हामी यो टेस्ट साइज चाहिँ कति राख्छौँ जेनरली चाहिँ?
टेस्ट साइज प्रायः जसो 20 राख्छौँ है, तर त्यो पनि डेटा हेभी भयो, जस्तो तपाईँसँग 1 करोडवटा रो छ भने 20 लाख रो राखिरहनु पर्दैन टेस्टिङलाई, ए 2 लाख जति राख्दा हुन्छ। त्यो केसमा 2% पनि हुनसक्छ। तर प्रायः जसो जेनरल कन्भेन्सन चाहिँ 20% टेस्टिङ 80% ट्रेनिङ भन्छ है।
ए, मतलब बढी डाटाहरू चाहिँ फिड गर्ने पहिला त्यहाँ मोडलमा, अनि बाँकी अलिक कम चाहिँ टेस्ट गराउने।
हो, बढी डाटाले चाहिँ हो, कम चाहिँ टेस्ट गराउने।
ओके।
यहाँनिरको मेन कन्सेप्ट भनेको तपाईँहरूलाई मैले यहाँ बुझाएँ जुन 0.20 टेस्टिङ दिँदाखेरि राउन्ड अप 3.6को राउन्ड अप चारवटा रो चाहिँ केमा जान्छ? टेस्टिङमा जान्छ। तर जरुरी छैन सिरियल्ली जान्छ भनेको 15देखि 18 रो नै जान्छ भन्ने चाहिँ हुँदैन है। यो के त ऱ्यान्डम फङ्सन युज गरेर ऱ्यान्डमली तान्छ रो भनेको स्याम्पल मेथडको थ्रुबाट तान्छ। अघि हामीले स्याम्पल मेथड गर्दाखेरि यहाँनिर माथिपट्टि डिएफ डट स्याम्पल गर्दा त्यसको सिरियल्ली आएको थियो त? थिएन नि। स्याम्पलले के गरेको, कहाँ गरेको थियो? हेर्नु है, यहाँ हेर्नु, यो स्याम्पल मेथड गर्दाखेरि यसले मलाई एउटा ऱ्यान्डम स्याम्पल दिएको छ कि छैन त? घरि कुन दिएको छ, घरि कुन दिएको छ नि त यहाँ। अब यसले के गर्छ? डिएफ डट स्याम्पल 4 गरेर तानिदिन्छ चारवटा स्याम्पल, यी 14औँ 12औँ छैटौँ र सेकेन्ड। त्यस्तै फेरि रन गर्दा यी 8औँ 7औँ 5औँ 16औँ। सो यो चाहिँ ऱ्यान्डम फङ्सनले लुप लगाएर डिएफ डट स्याम्पल 4 भन्नुको अर्थै पाइथनको थ्रुबाट हेर्ने भने फर I in range के त, I in range 4 होइन, 0 1 2 3मा चल्ने भयो। सो मैले के गरेँ, डेटा फ्रेमबाट चुज गरेको होला कुनै मेथड गरेर चोइस गरेको छ यहाँनिर एउटा कुनै रो, अनि यहाँनिर त्यो रोलाई हटाइदिएको छ, डिएफ डट रिमुभ त्यो रो गरिदिएको छ भने चाहिँ यो चारचोटि लुप चल्छ र चारवटा डिफ्रेन्ट रो ऱ्यान्डमली चुज हुन्छ ऱ्यान्डम फङ्सनको थ्रुबाट। डिएफ होइन यहाँ के, random dot choice, random dot चोइसबाट त्यो चुज हुन्छ हरेकचोटि चारचोटि लुप चल्दा। So different different row choose भएको हुन्छ। सो अब स्प्लिट गर्ने बेलामा बुझ्नु पऱ्यो फर्स्टमा यहाँनिर लास्टको चारवटा सुरुको 14वटा आएको होइन, ऱ्यान्डमली 14वटा रो आएको, यहाँ ऱ्यान्डमली चारवटा गएको। किनभने हामीले टेस्ट साइज कति लियो? 0.2 लियो। 18को 0.2 भनेको कति हो? 0.2 अफ 18 भनेको कति हो त? 3.6 हो। 3.6 पोइन्टमा त हुँदैन रो। सो यो राउन्ड अप भएर कति भयो? चारवटा भयो। सो चारवटा रो चाहिँ टेस्टिङमा जाने भन्ने कुरा हो। सो यो चारवटा टेस्टिङमा जान्छ। अब एक्स र वाइ छँदैछ। ल बुझिन्छ है यो। यसमा के क्वेसन छ भने चाहिँ सोध्नु पऱ्यो तपाईँहरूले, यसको लाइन लाइन बुझ्नु पऱ्यो है। केही छ अरू? ल छैन भने आज हामीले फर्स्ट एउटा क्लासिफिकेसनको प्रेडिक्सन र एकुरेसी स्कोर कसरी चेक गर्ने डिसिजन ट्री युज गरेर, एकदम प्रिमिटिभ, सबैभन्दा प्रिमिटिभ कोड, यति कतिभन्दा 7 लाइन 8 लाइन, यो 8 लाइन कोड चाहिँ चाहिन्छ है। सबैभन्दा बेसिक माइनर इक्जाम्पलै यत्रो हो यसको। अब यसमा एकुरेसी हेर्ने भने यहाँ अरू कुरा बढ्यो, यो ट्रेन टेस्ट फङ्सन आयो ट्रेनिङ टेस्टिङमा छुट्याउन, त्यस्तै एकुरेसी स्कोर भन्ने मोडलले कम्पेयर गर्दो रहेछ, प्रेडिक्सन्स चाहिँ रियल वाइ टेस्टसँग मिल्यो कि मिलेन दुईवटा चेक गर्छ र त्यसको आधारमा स्कोर झिक्छ, यति कुरा छ। र त्योदेखि बाहेक तपाईँहरूलाई मैले के भने पान्डासको मेथड्सहरू तपाईँहरूले एक्सप्लोर गर्नु पर्यो, ठिक छ है। लगायत केही छ यसमा छ भने भनौँ, छैन भने आजलाई यति नै भयो। यो भिडियो म भोलि टाइममै हालिदिन्छु, 12 बजे अगाडि हेर्नु होला है त। ल guys, good night, take care.
Good night sir. Night sir.